यति त टोलाइन झन्नै बोलाइन।
ल प्रहार गर्नुभएको छ है साथीहरू, मलाई पनि केही भन्न मन लाग्यो। हे तिमीले गर्छौ मायामा बहना, मायामा बहना। जन्मन्छ मान्छे, मर्छ मान्छे, यस बिचमा हुने अनगिन्ती क्रियाकलापले बदलिन्छ मान्छेको जीवन र बन्छन् गीत सङ्गीत। नमस्कार, म हुँ वीरेन्द्र ओली। उहाँ चाहिँ धेरै विदेश पनि बस्नुभयो अरे, दुःख पाउनुभयो अरे भन्ने पनि छ, गीत पनि गाउनुहुन्छ अरे भन्ने छ। उहाँको परिचय पनि उहाँबाट दिन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको नाम पनि आफै भन्नुहोस् एकचोटि दर्शकहरूलाई सुन्ने गरी।
हजुर नमस्ते सम्पूर्ण दर्शकहरूलाई, मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई सबैलाई फेरि पनि नमस्ते।
रोकिदिएँ,
ढोकिदियो।
धड्कन रोकिदिएँ। धड्कन चाहिँ रोक्न पाउनुहुन्न, सिन्दुर लाउनु भएको छ।
मेरो नाम चाहिँ गिरादेवी विक हो। अब धेरै सरहरू आउनुहुन्छ, इन्टरभ्यू लिउनुहुन्छ, जानुहुन्छ। अब खै के हो के हो, म त कलाकारै बन्छु कि जस्तो लाग्छ कहिले कहिले त। भानी हुने बाबु हुँदै हुन्न।
कलाकार, कलाकार म बनाउँछु तपाईँलाई।
ल हो र?
म पनि कलाकारै हो। त्यही भएर तपाईँले चाहिँ गीत गाउनुहुन्छ भने गीत गाउन लाने हो तपाईँलाई।
गाउँछु। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन, यति त टोलाइन झन्नै बोलाइन।
यति टोलाउनु भयो तपाईँ।
इन्टरभ्यू लिउनलाई आएको, लिउनलाई आएको, कालो चस्मा देखेर मन लागेको, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन।
ल प्रहार गर्नुभएको छ है साथीहरू, मलाई पनि केही भन्न मन लाग्यो। अर्कैको हुनुहुन्न रहेछ, अझै म भन्छु अब सिन्दुर लाउनै भएको छ, सिङ्गल होइन होला पक्कै पनि। हे तिमीले गर्छौ मायामा बहना, मायामा बहना, लाउँ कि नलाउँ अर्कैको गहना, डाली पलायो,
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन। तिम्रो हाम्रो मन मिल्नु पर्छ, मन मिल्नु पर्छ, गहना अर्कैको भए नि के गर्छ, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन।
डाली पलायो
तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन।
गहनाले गर्नु गर्छ, गर्नु गर्छ, थाहा पाएपछि तिम्रो बुढाले मलाई मार्छ।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन।
डाली
पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन। हे मार्ने काम त मैले नि कहाँ गर्छु, मैले नि कहाँ गर्छु, बरु मै मरेर तिमीलाई बचाउँछु। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्नै बोलाइन।
यो भाका अलि आएन कि भाइ मलाई।
ठिकै छ ल। अब यो गीत भइगयो, गीत म पनि धेरै जान्ने मान्छे चाहिँ होइन, अब त्यो अलिकति रमाइलो गरौँ भन्दा हामी अरू कुराकानीतर्फ लाग्छौँ।
हुन्छ।
तपाईँको हामी विगत अलिकति सुन्छौँ, तपाईँको जन्म कहाँ भयो र तपाईँ चाहिँ के गरिराख्नु भएको छ, यो कुरा चाहिँ अलिकति बताउनुहोस् पहिला।
मेरो जन्म ठाउँ गाउँ भनेको प्युठान तिराम भन्ने ठाउँमा हो। म जन्मिएको ठाउँ त्यही हो, प्युठान हो। मेरो घर पनि उहीँ छ, घर पनि मेरो बिहा पनि त्यही एउटै ठाउँमा छ, माइत पनि एउटै गाउँमा एउटै ठाउँमा भनौँ, अब घर पनि माइत पनि। अहिले चाहिँ यहाँ दाङमा बस्छु, दाङ गोगली भन्ने ठाउँमा बस्छु। अनि छोरा दुईवटा छोरा छन्, एउटा छोरा अपाङ्ग छ, एउटा छोरो इन्डिया छ, अनि कान्छो छोरो छ, एउटा छोरीको बिहा भइसकेको छ। झुपडी घर साइलो दाइ खरैको छानो, मेरो माया साइलो दाइ बिर्सेर नजानु। जाँडा टेक्छु साइलो दाइ हुई पहिरो जाने, जहाँ टेक्छु साइलो दाइ हुई पहिरो जाने, को छ मेरो साइलो दाइ करकै मन खाने, झुपडी घर साइलो दाइ खरैको छानो, मेरो माया साइलो दाइ बिर्सेर नजानु, मेरो माया साइलो दाइ बिर्सेर नजानु। है,
कलाकार कतिको चिन्नुहुन्छ?
कलाकार त जातै चिन्दैन भनेर।
चिन्नुहुन्छ? को कोलाई भेट्नु भएको छ अहिलेसम्म? गीत गाउने कलाकार को भेट्नु भएको छैन अहिलेसम्म? कोही भेट्नु भएको छैन। भेट्न मन कसलाई लाग्छ कलाकार?
मैले ज्योति मगरलाई भेटाएको छु।
के भन्नुभयो उहाँले?
ज्योति मगरलाई अब एकचोटि बजार गएको थिएँ, उहाँ र मेरो एकदम आमुन्ने सामुन्ने भेट भयो, फोटोसोटो पनि खिचाइयो।
भेट भयो,
अनि मेरो पहिलेको आइडीमा थियो, अहिले चाहिँ छैन। संसारको माया कस्तो हुने रहेछ, नेपाली भनेपछि नेपालीको आवाज सुन्दा कति माया लाग्ने रहेछ भन्ने त भाइ मैले त्यही विदेश गइसकेपछि थाहा पाएको। आज भोलिका दिदीबहिनी विदेश जान्छन्, नेपाली दाइ भाइलाई घृणा गर्छन्, अब दुनियाँभरि बङ्गाली अरबीहरूसित लाग्छन्, तर मलाई चाहिँ मेरो मनमा त्यस्तो भएन। कहिले कहिले फोनमा कोही नेपाली दाइ भाइ बोल्दाखेरि यस्तो लाग्थ्यो कि मेरो आफ्नै आमाले जन्माएको भाइ बहिनी जस्तो, त्यसरी माया लाग्थ्यो। माया भन्ने के रहेछ भन्ने कुरा मलाई त्यही विदेश गएपछि थाहा भयो।
थाहा भयो।
हजुर,
अब यति बेला फेरि एउटा गीत सुन्ने हो भने त एउटा अलि रमाइलो रमाइलो आउँछ, आउला एउटा रमाइलोवाला सुनौँ न त।
रमाइलो रमाइलो नि आउँछ। सुरु गर्नु न हजुरले एउटा।
म थाहा पाउन्न, अब आज तपाईँकै सुन्ने। मैले अघि नै गाएँ, जति गाएँ मैले थाहा पाएको त्यति हो।
हो र,
मैले धेरै गाउन जान्दिनँ, म चाहिँ कलाकार होइन, तपाईँ चाहिँ हो कलाकार।
के को कलाकार? हे मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्, मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्। हे बुढेसकालमा के गर्न मन लाग्छ हजुर जस्तो केटा पो चाहिया छ, मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्, मायालुको चुलबुले मन दिनभन्दा दिन नजिक भयो झन् झन्।
के गर्ने, चाहिएको छ भने पाइँदैन,
पाइया बेला चाहिएन, चाहिए बेला पाइएन।
चाहिएको छैन, अब के गर्ने, बर्बाद भयो कैलाश सर।
हल्का रमाइलो साथी हो,
अब उहाँलाई म जस्तो चाहिएको छ, तर पाइँदै पाइन्न।
पाइँदै पाइन्न।
ठिकै छ, एउटा खोजेर ल्याइदिउँला म जस्तै।
हुन्छ,
चाहिएकै छ भने?
होइन, चाहिएन अब त, चाहिएन, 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 अब त चाहिएन, घरमै छन्, कता हालौँ भन्ने भएको छ।
ए चाहिएको छैन। घरमै पठाउन मिल्दैन,
पठाउनु मिल्दैन, साट्न काट्न मिल्दैन, बेच्न मिल्दैन, के गर्ने?
मिल्दैन, मिल्दैन, बर्बाद भयो। बिल्कुल बिल्कुल रमाइलो हो। अनि अब तपाईँलाई खानेकुरा के के मनपर्छ नि त्यो सोध्छु म त अलि।
किन ल्याइदिनु भएको र?
ल्याइदिउँला,
अहिले ल्याइदिनु भएको छैन केही?
लिँदैन पनि सक्छु, किनिदिन पनि सक्छु।